कसैले। कता गयो मेरो सुन्तलाको गेडा? यहीँ राखेको थिएँ। सुन्तला पनि लिएर आउनु है, बोर हुन्छ कि बाटोमा। हजुरकोमा ओरिजिनल पर्फ्युम पाउँछ? ओरिजिनल पर्फ्युम पाउँदैन। पर्फ्युमहरूको यस्तो हुन्छ, उस्तै उस्तै स्मेल सुँग्दाखेरिमा उस्तै लाग्ने खाले फ्लेभर चाहिँ पाउँछ। हजुरको त्यो कपीहरू चाहिँ इजिली पाउँछ यहाँतिर पनि मार्केटहरूमा, सनेलको गुच्चीको छ्याप्ती राखेको हुन्छ है 10 रुपियाँमा डब्बामा चाहिँ। बाहिर हजुरलाई केही थाहा हुन्न ओरिजिनल कि डुप्लिकेट भनेर, तर त्यो पर्फ्युम लगाइसकेपछि अब ड्युरेबल कतिको हुन्छ, ओरिजिनल त एकदम ड्युरेबल हुन्छ नि त, त्यस्तो चाहिँ हुन्छ। नभए भने ओरिजिनल पर्फ्युम त त्यस्तो छैन मसँग, मैले पर्फ्युम नै बेच्दिनँ। पानी पनि भन्नु त नि, यो जाडोमा त पानी चाहिन्न होला, आँखामाथिको परेला माथि टाँसेको कुहिरोलाई यस्तो पुसेर लिएर आएर चाटे पनि हुन्छ। हाम्रो त यहाँ त माइनसमा छ नि टेम्परेचर, बाहिर त एउटा गिफ्ट गर न। तिमी कसका बुढा हो कि भनेर गिफ्ट गर्ने हो र? म त्यसै बदनाम छु, फेरि तिम्रो बुढीले अहिलेसम्म पैसा खायो भने के अहिले फेरि अब फेरि अर्को नयाँ काण्ड निकाल्ला नि मेरो बुढालाई पैसाले किनी भनेर। अहिलेसम्म पैसा खाएको मात्रै ट्याग छ, फेरि अब फेरि पैसा तिरेकोवाला ट्याग आउला। छोडिदेऊ, म त पठाउन्न गिफ्ट, यत्तिकै ठिक छु, माफ गर है, मन हुँदा हुँदा पनि केही दिन पाइनँ है। सिस्टर हजुर नमस्कार, हजुरले बिहा गर्नुभएको र हजुर नमस्कार हजुर गरेको लिने हो दिने होइन, लिने दिने दुइटै हो गर्ने त। छि लोभी, लोभी त होइन के, बुढो खै त, खै अर्कैलाई टाइम दिँदै होलान्, मैले यहाँ हजुरहरूलाई टाइम दिँदैछु। पन्जा नै कपी नगरेको भए हुन्थ्यो कि, बरु ब्यागको कपी गर्नु रे के। अरू कुरा पनि कपी गरेको, मैले पनि त कान्छे बुढो राखेँ के रे, त्यो कपीको बारेमा कहिले बोल्ने त? मैले पनि त कान्छो बुढो बिहा गरेको के रे, त्यो पनि त कपी हो के रे, त्यो बारेमा नबोल्ने नि, त्यो बारेमा कहिले बोल्ने हो त? बुढाबुढी दुइटै सेकेन्ड ह्यान्ड त नि, त्यो बारेमा कहिले बोल्ने त? त्यो बारेमा त बोल्न पाए मजा आउँथ्यो के रे। तर फरक यति छ, म चाहिँ सन्तान छोडेर चाहिँ पहिला गएको होइन, कान्छो बुढोसित जाँदा बोकेरै लिएर आएको छु, बोकेरै यत्रो बनाएको। अनि मेरो कान्छो बुढा चाहिँ डिभोर्सी हो है, बाई the way, म पनि बुढा हुँदा हुँदै पहिला गएको चाहिँ होइन। गेडा छैन सुन्तलामा, म त गेडा मनै पर्दैन, गेडा नभएको मात्रै किन्छु कि। यहाँतिर गेडा नभएको सुन्तला पाइन्छ। मलाई पनि पहिला सुरुमा चाइना आउँदा अचम्म लाग्थ्यो कि सुन्तला खायो गेडै छैन है। अनि लिचीमा पनि त्यस्तै के, सुन्तलामा त भरु गेडा त हुन अप्ठ्यारो हुन्न नि त, लिचीमा त सानो गेडा पऱ्यो भने कति खुसी लाग्छ। यहाँ त गेडा यत्रो सानो सानो हुने भए भित्र सुकेको लिचीको मात्रै, त्यो लिचीको बाहिरको लेयर मासु त कति धेरै हुने, भित्र त दानै नै, कस्तो खुसी लाग्छ नि होइन लिचीमा त्यस्तो भयो भने। जापानमा पनि त्यस्तै, कोरियामा पनि पाउँछ, त्यही खालको पाउँछ। तराईमा एकदम शीतलहर जाडो छ कान्छी है, यहाँ पनि एकदम जाडो छ भाइ। तिमीलाई मलाई एउटा केही लेख्न मन थियो, लेख्न सक्ने लभ लेटर नलेख्नुहोस्, त्योभन्दा बाँकी जे लेखे नि हुन्छ।
साह्रो लोयल छु म त अहिले त। कोही मान्छेसँग फिलिङ्स आउन नि, पहिला पहिला त बाटो भेट्दा वा कस्तो ह्यान्डसम भन्नु मन लाग्थ्यो, आजभोलि त यस्तो यस्तरी पनि हेर्दिनँ त। चिन्न मन लाग्यो, चिने छैन मलाई। जेन्युन आइडी लिएर आऊ, यो फेक आइडीबाट त के चिन्ने हो त नि मलाई। अब तिमीले मात्रै मलाई चिनेर भयो, मैले तिमीलाई चिन्न परेन। एक्लै त के परिचय गर्छौ त नि, दुईजना भएर परिचय गरौँ। मलाई पनि चिन्न मन लागेको हो तिमी भनेर, तिमीले मात्रै मलाई चिनेर भएन, आऊ त नि जेन्युन आइडी लिएर आऊ, चिनजान गरौँ ल। तुलु दिदी अब भोलि तिम्रो रेकर्ड टिकटकभरि कुद्छ। अँ केही हुन्न कुदेर, मलाई त बालै लाग्दैन। पहिला पहिला चाहिँ एकदम त्यो स्ट्रेस मान्ने हुन्थ्यो ओइ। अनि आज भोलि त पहिला पहिला त यत्तिकै भयो भन्दा फेरि टुइँ पारेर शङ्ख बजाएर नाकमा दुइटा कपास कोचारेर हरेराम लगाएर बाँसमा राखेर कुदाइहाल्थेँ नि। पहिला त टुइँ पारेर शङ्ख फुकेर, आजभोलि त छोडेँ। आजभोलि त बिहा मात्रै गरिदिन्छन्, पाहुने बनाउँछन्, त्यति मात्रै हो। थाहा छ त्यो किन नभएको? टिकटकले चाहिँ त्यो मरेको त्यो भोइलेन्स भनेर आइडी उडाइदिँदो रहेछ। अब म पहिला पहिला कन्ट्रोभर्सी हुँदा होइन त, परिवार जति जम्मै तानेर माला लगाइहाल्ने, शङ्ख फुकिहाल्ने, नाकमा रुइला हालेर गर्थेन नि त पहिला। हार्दिक श्रद्धाञ्जलीवाला गीत, हार्दिक श्रद्धाञ्जली भनेर माथिपट्टि लेखेर, अनि अहिले त त्यो ट्रेन्ड हटेछ। कति लाग्यो माला पनि, अहिले त त्यो हट्यो। अहिले चाहिँ ठ्याक्क मान्छेहरू तान्ने एआईबाट, अनि त्यसपछि बिहा गराइदिने, त्यो चौकी लगेको भनेर हतकडी लगाइदिने। अहिले त त्यस्तो ट्रेन्ड छ। फेरि कहिले यो बाटो पनि हटाउँछन्। मेरो त्यो पाकिस्तानी केटीसँग परेको त्यो कन्ट्रोभर्सीको बेलामा त कम्ती लगाइएन माला है, कमेन्ट गर्नुलाई पनि लगाइदिन्थेँ माला। मेरो बुढा कलेक्सनवाला ट्रेन्ड आएको बेलामा। मान्छेको पनि गेडा हुन्न क्या चाइनिजको। खैदाइ म त अहिलेसम्म हेर्न भ्याइ होइन। हेर्ने दिन हजुरलाई म इनबक्स गरेर भनिदिउँला। दाइ नै होइन र हजुर, दाइलाई फेरि किन चासो लागेको चाइनिजको। आदमी हुँ आदमी से प्यार करता हूँ। छोरी मान्छेले भने त कस्तो होला भनेर क्युरियोसिटी हुन्छ नि त। मलाई पनि म पनि क्युरियस हुन्छु। त्यस्तै क्युरियस भयो भने लिङ्कहरू हुन्छ नि त, त्यहाँ गएर हेऱ्यो भने थाहा हुन्छ कि कपडा नलाएको मुभीहरू हुन्छ नि, त्यस्तोमा हुन्छ त। चाइनिज भनेर सर्च गर्नु न, त्यही थाहा हुन्छ के के हुन्छ के के हुन्न भनेर। मैले त हेर्न भ्याइ छैन, हेरेको दिन भनौँला। बाबा लुक्स thank you. के सारा।